लास्ट फाइनली चाहिँ हामी अब लास्ट हाम्रो आजको इन ट्रिपको लोकेसन चाहिँ आएको छौँ। अनि यो लोकेसनको नाम चाहिँ के भने सेला बिच, रक बिच पनि भन्छ, सेला बिच, रक बिच। के खाने?
झालमुरी चाट पनि।
न न न।
क्या भैया, क्या बोलते हो?
यो चाहिँ अब हामी I think एकखेप हामी बिहान आएर गएको जग्गा जस्तो लाग्यो मलाई त, सायद त्यही होला। अगाडि गएर मलाई त्यस्तै फिल हुँदैछ। त्यही हो, त्यही हो, ठुलो बिच छ हो। हामी जान्छौँ त्यहाँभित्र, साथी पनि आउँदैछ। अनि हाम्रो चाहिँ आज लास्ट ट्रिप हो यो पन्डिचेरीको चाहिँ। अनि हेरौँ कस्तो छ। बिहान त हामी कति 9 बजीतिर 9:30तिर आएको होला। त्यति बेला चाहिँ हामीले रुम सुम रेडी भएको थिएन। अनि जस्ट यहाँ सिधै गाडी रोकेर हिँडेको थिएँ। यही हो, यही हो, यस यस यस। यहाँ हेर्दैछ हल्का हल्का हो। अन्त अगाडि गएर हेरौँ है ल। चाहिँ शिला बिच के अरे रक बिच भन्ने जग्गामा यस्तो खतरनाक हावा आउँदो रहेछ यहाँ चाहिँ। हेर आमामा, हेर्नुहोस् त अन्त। पर जाउँ है, म भाइलाई कल पनि गर्छु। मलाई गनाएको जस्तो लाग्यो हो अलिक।
मलाई पनि त्यसो चाहिँ लागिरहेको छ कि।
थाहा छैन कोहीले यस्तो हो कि, बट गनाएको जस्तो लाग्यो मलाई, फिल भयो। खतरनाक हावा आउँदो रहेछ नि अन्त, आम्बा हो। हेर्नुहोस् त अन्त चाहिँ हावा चाहिँ खतरनाक आउँदो रहेछ है।
छिटो
यो पानीको लेयरले हावा आएको पनि होला हौ कि कसो हो है? समुद्र हो नि त, त्यो भएर खतरनाक हावा आउँदो रहेछ। हेर्नुहोस् त अन्त यहाँबाट त हामी चाहिँ यहाँ
राति त झन् डेन्जर देख्छ होला यो त है।
देख ल, ल देख ल। यो के हो, मैले एकताल मुभीमा हेरेको थिएँ र यो त्यसको बोर्डर जस्तो छ त हौ, त्यो के को उसको बोर्डर छ त हौ, के भन्छ श्रीलङ्काको बोर्डर क्या, यस्तो यो बिचमा लाग्दै थियो नि।
त्यो के गाडेको हो?
त्यो त केही त गाडीको बोर्डर हो कि के हो, पत्ता छैन त।
यहीँको मुभी हेरेको?
कहाँको त्यो बोटमै यहाँको त होइन कि बोटमा त्यस्तै यस्तो सिमाना लगाएको थियो नि त। हो यो चाहिँ तपाईँलाई भनिहालेँ।
त्यहाँ पर त रुख गाडेको छ हौ, रुख गाडेको छ।
रक रुखै घाटी बोर्डर जस्तो लगाएको होला हौ। रक बिच अनि अर्को के बिच भनिदिने हो?
रक बिच, पत्थर बिच।
पत्थर बिच, अर्को पनि भनिदिने हो, के बिच पनि भन्ने हो। मान्छेहरू मुनिसम्म जाँदैछ हेर्नुहोस् त आमा। हाँ? टुकटुक हेर्नुहोस् त अन्त दामी छ यो चाहिँ। हो फरेनर्सहरू पनि पुरा हुँदैछ मान्छे यहाँ, फरेनर्सहरू। त भनेपछि यो चाहिँ हो रहेछ तपाईँलाई भनिहालेँ, यो चाहिँ हो तपाईँको रक बिच है। हेर्नुहोस् है, पुरा कालो कालो ढुङ्गा छ होइन, वरि सबै परदेखि लिएर पुरै कालो कालो ढुङ्गा छ, त्यही कारण सायद यसलाई भनेको होला नाम चाहिँ रक बिच भनेर चाहिँ। अन्त यसको पानीको लेयर हुन्छ नि, फ्लो यति मजाको छ। अनि हावा चाहिँ यति मजाको हावा आउँदो रहेछ। हेर्नुहोस् त, तपाईँले देख्नुहुन्छ यी बादल यस्तो उडाइरहेको छ, हावा चाहिँ खतरनाक हावा आउँदो रहेछ, साह्रै मन पऱ्यो। अनि ऊ पर चाहिँ मलाई लाग्दैछ के हो भने बोर्डर जस्तै बनाइदिएको छ, बाँडिदिएको छ होइन, के भन्छ रुखको उयो रुखको त्यो उयो जडा उयो राई मतलब के भन्छ त्यसलाई बिचमा गाडेर राखिदिएको जस्तो देखिरहेको छु। ऊ पर तपाईँहरूले देख्न सक्नुहुन्छ हुँदैन हो यो चाहिँ। अन्त यो चाहिँ पानीको लेयर हेर्नु कस्तो मजाको छ, त्यही कारण भनेको होला सायद रक जिम भनेर, यसो रक जिम भनेर रक बिच भनेर है। ल भनेपछि है हामी पनि अब यहाँबाट निस्केको हो, टाइम पनि भयो 6 बज्नु 15 भइसकेको छ। अन्त हामी यहाँबाट I think 6:30 त निस्किन्छु होइन। अन्त अब खै प्रायः त जग्गा हामी यसले तिनवटा जग्गा त घुमी त पुग्यो मेन पोन्डिचेरीको होइन। अरू के के टेम्पलहरू चाहिँ घुमिनँ, त्यो टेम्पलहरू त मलाई लागेन त्यस्तो छ जस्तो होइन, त्यो भएर यति चाहिँ घुमेँ। ल त भने चाहिँ अब चाहिँ लागेको बाटो है। नेक्स्ट कहिले यसो प्लान अझै राम्रो भयो भने ग्रुप मिलाएर आउँदा होइन, साथीभाइसँग ग्रुप बनाएर तपाईँलाई भिडियो हेर्दा मजा आउँछ कि भन्ने कुरो होइन। अनि यस्तो खतरनाक हावा आइरहेको छ। अनि ऊपर चाहिँ गान्धीजीको मलाई दामी मन पऱ्यो स्ट्याचु चाहिँ, यत्रो ठुलो रहेछ गान्धीजीको स्ट्याचु, हेर्नु त हो दामी छ। तपाईँहरूलाई पनि कस्तो लाग्यो यहाँको भ्युजहरू चाहिँ प्लिज कमेन्टमा बताइदिनु होला हो। तपाईँलाई भनिहालेँ यो चाहिँ हो तपाईँको रक बिच है, हेर्नुहोस् है दामी छ हो। गाइस है अहिले चाहिँ टाइम भइसकेको छ कति हो, 7:30 भयो कि 7:30 भयो है। हामी चाहिँ यहाँबाट निस्केको पोन्डिचेरीबाट चाहिँ निस्क्यो, बिहान आएको थियो तपाईँलाई थाहा छ। अब चाहिँ हामी ब्याक टु बेङ्गलोर।
भइरहेको छ, चाबी दियो न। ब्याक टु बेङ्गलोर भएको। अनि हामी चाहिँ यो आधार कार्ड ल्याउ त।
आधार कार्ड दिनु छ होइन है?
हामी चाहिँ आज यो होटेलमा बसेको थियौँ होइन। अन्त हाम्रो मेन सामानको लागि हामीले यो होटेल लिएको थियो। अनि सामान सबै राखेर अब हामी चाहिँ यहाँबाट निस्केको हो। अन्त हेर्नुहोस् आज हाम्रो आउटफिट थियो, हामी त यही लगायो, बिहान पनि यही लगाएर आएको थिएँ, निगाट हो। अन्त है आजको मेरो आउटफिट अनि साथी निगाट छ। यति निन्द्रा चाहिँ रेड बुल चाहिँ खानुपर्छ हामी त्यहाँ कुन निन्द्रा साह्रो पर्छ हामीलाई हो। रेड बुल चाहिँ खाएर जाने। मलाई ढाड दुखेको जस्तो भएपछि म पर चलाउँछु, त्यहाँदेखि तिमी चलाऊ ल। ढाड दुखेको जस्तो भयो त मलाई कि, त्यही भएर म एकछिन चलाउँछु, पछाडि बस्यो भने पनि दुख्छ फेरि। अलिक अगाडिसम्म चलाउँछु, त्यहाँदेखि तिमी चलाऊ हो। अनि गाडी चाहिँ हाम्रो बाहिर छ। अनि यो चाहिँ होटल तपाईँहरूलाई अघि देखाइहालेँ हामी जो यहाँबाट बाहिर घुम्नु जाँदाखेरि होइन, यो चाहिँ बाहिरको भ्युज हो। ल ल भने हामी चाहिँ निस्केको यहाँबाट हो। अन्त अब एकैचोटि मोटो भ्लगमा तपाईँहरूसँग भेट्छु म ल। अनि एकदमै राम्रो थियो एक्सपिरियन्स बन्डी स्ट्रिटको। बस खानेकुराको चाहिँ अलिकति प्रब्लम अनि रुमहरू अलिकति हामीलाई यस्तो फिल भयो, थाहा छैन अरूलाई कस्तो हुन्छ, बट ओभरअल ठिकै छ भनौँ है। त्यो खानेकुरामा चाहिँ अलिकति असुविधा हामीलाई चाहिँ बस त्यति नै हो है। हो त भनेपछि अरू सबै कुरो होटल पनि राम्रै थियो, यतिको त हामीलाई राम्रै उयो गरेको थियो। ल त भनेपछि हामी त्यहाँ निस्केको।